नमस्ते साथीहरू, आजको यस विशेष कथामा म तपाईहरूलाई मेरो जीवनको त्यो पाना पल्टाएर सुनाउन चाहन्छु जसले मलाई एउटा मान्छेबाट अर्कै व्यक्तित्वमा बदलिदियो। काठमाडौँको एउटा ठूलो महल जस्तो घरमा मेरो जन्म भएको थियो। मेरो बुबा सहरकै कहलिएका व्यापारी हुनुहुन्थ्यो। घरमा सुख सुविधाको कुनै कमी थिएन। मेरो एउटा इसारामा जे पनि हाजिर हुन्थ्यो। मलाई लाग्थ्यो संसार मेरो वरिपरि घुम्छ र पैसाले जे पनि किन्न सकिन्छ। म अलि जिद्दी र रिसाहा स्वभावकी थिएँ। मलाई सानैदेखि जे कुराको पनि उत्कृष्ट मात्र चाहिन्थ्यो, चाहे त्यो लुगा होस्, गाडी होस् वा साथीहरू। मेरो आमा मलाई सधैँ एउटै कुरा सम्झाउनुहुन्थ्यो, नानी, धन सम्पत्ति भनेको आज छ भोलि छैन। मान्छेको व्यवहार र संस्कार मात्र बाँकी रहन्छ। तर मलाई ती कुराहरू उखान टुक्का जस्तै लाग्थे। म आमालाई उल्टै भन्थेँ, आमा, यो 21औं शताब्दी हो, यहाँ मान्छेको अनुहार होइन, उसको ब्याङ्क ब्यालेन्स हेरिन्छ। मलाई लाग्थ्यो म कहिल्यै तल झर्नु पर्दैन। मेरो कलेजका साथीहरू पनि मेरै जस्तै स्वभावका थिए। हामी दिनभरि महँगा रेस्टुरेन्टमा खान्थ्यौं र विलासी जीवनको मज्जा लिन्थ्यौं। एक दिन मेरो जन्मदिन थियो। बुबाले मेरो लागि एउटा भव्य पार्टीको आयोजना गर्नुभएको थियो। मैले सोचेको थिएँ बुबाले मलाई उपहारमा एउटा नयाँ ब्रान्डेड कार दिनुहुनेछ। तर पार्टीको बीचमा बुबाले सबैका अगाडि घोषणा गर्नुभयो, आज मेरो छोरीको जन्मदिनको अवसरमा म यो घोषणा गर्न चाहन्छु कि रियाको विवाह मेरो पुराना साथीको छोरा आकाशसँग तय भएको छ। त्यो सुनेर मेरो खुट्टा मुनिको जमिन नै खसियो। आकाश? को आकाश? मैले त उसलाई कहिले भेटेको पनि थिइनँ। मैले पार्टीकै बीचमा बुबासँग झगडा गरेँ। मैले भने, बुबा, तपाईँले मेरो मन्जुरी बिना मेरो जीवनको यति ठूलो निर्णय कसरी लिनुभयो? म कुनै गाउँको केटासँग बिहे गर्दिन। बुबाले गम्भीर भएर भन्नुभयो, रिया, ऊ गाउँको सामान्य मान्छे होइन, उसले तिमीलाई जीवनको असली अर्थ सिकाउनेछ। ऊ मेरो विश्वासपात्र हो र मेरो व्यापारमा उसले धेरै मद्दत गरेको छ। तर मेरो लागि त्यो अपमान जस्तै थियो। मलाई लाग्यो बुबाले मलाई कसैसँग बेचिदिनुभयो। मेरो साथीहरूले पनि मेरो मजाक उडाउन थाले। रिया, अब तिमी महँगो गाडी छोडेर खेतीपाती गर्नेछौ? उनीहरूको कुराले मेरो मनमा झन धेरै रिस भरियो। त्यो रात म सुत्न सकिनँ। मैले निर्णय गरेँ कि म यो घर छोडेर भाग्छु। मसँग मेरो क्रेडिट कार्ड थियो र केही गहनाहरू थिए। मलाई लाग्यो म एक्लै जहाँ पनि बाँच्न सक्छु। मध्यरातमा म आफ्नो झोला लिएर घरबाट निस्किएँ। तर मैले सोचे जस्तो जीवन सजिलो थिएन। बाहिर निस्किने बित्तिकै मैले थाहा पाएँ कि बुबाले मेरो सबै कार्ड ब्लक गरिदिनु भएको रहेछ। मसँग गोजीमा मात्र 2000 रुपियाँ थियो। मलाई डर लाग्न थाल्यो। रात छिप्पिँदै थियो। अचानक एउटा ट्याक्सी मेरो अगाडि आएर रोकियो। ट्याक्सी चालकले मलाई सोध्यो, बहिनी, यति राति कहाँ जाने? म अतालिएकी थिएँ। मैले भनिदिएँ, मलाई टाढा कतै लैजानुहोस्। उसले मलाई सहरको अलि टाढा एउटा सानो होटेलमा पुर्याइदियो। त्यहाँको कोठा देख्दा मलाई बान्ता आउन खोज्यो। कस्तो फोहोर र सानो कोठा! मेरो घरको नोकर बस्ने कोठा पनि योभन्दा राम्रो थियो। तर मसँग अरू विकल्प थिएन। म रातभरि रोइरहेँ। मलाई लाग्यो बुबाले मलाई खोज्न आउनुहुनेछ, तर कोही आएन। भोलिपल्ट बिहान मलाई निकै भोक लाग्यो। म बाहिर निस्किएँ र एउटा सानो पसलमा गएर केही खान खोजेँ, तर त्यहाँको खाना मेरो स्तरको थिएन। तैपनि पेटको भोको अगाडि घमण्ड चल्दो रहेनछ। मैले त्यो खाना खाएँ र पैसा तिर्न खोज्दा मेरो पर्स गायब थियो। सायद कसैले मेरो पर्स चोरी गरेको थियो। अब म पूर्ण रूपमा असहाय थिएँ। मसँग न पैसा थियो, न फोन, न बस्ने ठाउँ। म सडकको पेटीमा बसेर रुन थालेँ। मानिसहरू मलाई हेर्दै जान्थे, तर कसैले मद्दत गरेनन्। तब एकजना वृद्ध मान्छे मेरो नजिक आएर भने, नानी, तिमी को हौ र यहाँ किन रोइरहेकी छौ? मैले उनलाई सबै कुरा सुनाएँ। उनले मलाई सहानुभूति दिनुको सट्टा हाँस्दै भने, तिमीलाई लाग्थ्यो पैसा नै सबथोक हो, तर आज तिम्रो पैसाले तिमीलाई एउटा रोटी पनि किनेर दिन सकेन। उनका कुराले मलाई झन धेरै चोट पुर्यायो। त्यही समयमा एउटा युवक त्यहाँ आइपुग्यो। उसले सफा तर साधारण लुगा लगाएको थियो। उसले मलाई हेरेर भन्यो, रिया, तिमी यहाँ यसरी सडकमा के गर्दैछौ? मैले टाउको उठाएर हेरेँ। ऊ को थियो मलाई थाहा थिएन। उसले भन्यो, म आकाश हुँ। तिम्रो बुबाले तिमीलाई खोज्न मलाई पठाउनु भएको हो। मलाई झन रिस उठ्यो। मैले भने, तिमी त्यही मान्छे हौ जसको कारणले मैले घर छोड्नु पर्यो। म तिम्रो साथमा कतै जाँदिन।
आकाशले शान्त भएर भन्यो, मलाई तिमीसँग बिहे गर्ने कुनै ठूलो रहर छैन रिया, तर तिम्रो बुबाले मलाई एउटा जिम्मेवारी दिनुभएको छ। तिमी अहिले जुन अवस्थामा छौ त्यहाँबाट म बाहेक तिमीलाई कसैले निकाल्न सक्दैन। या त मसँग आऊ र एउटा नयाँ संसार देख, या त यही सडकमा बसेर भिख माग। उसको कुरा सुन्दा मलाई धेरै अपमान महसुस भयो, तर वास्तविकता यही थियो कि मसँग जाने ठाउँ कतै थिएन। मैले हार मान्दै उसको साथमा जाने निर्णय गरेँ, तर उसले मलाई मेरो घर होइन, एउटा यस्तो ठाउँमा लिएर गयो जहाँको बारेमा मैले कहिल्यै कल्पना पनि गरेकी थिइनँ। त्यो एउटा अनाथालय जस्तो सानो घर थियो। उसले भन्यो, आजदेखि तिमी यहाँ बस्नेछौ र यहाँको नियम अनुसार चल्नेछौ। यहाँ तिम्रो नाम रिया होइन, मात्र एक स्वयंसेवक हुनेछ। मेरो नयाँ सङ्घर्षको सुरुवात यहीँबाट भएको थियो। मलाई थाहा थिएन कि मेरो बुबाले मलाई यो नरक जस्तो ठाउँमा किन पठाउनुभयो। के उहाँले मलाई माया गर्न छोड्नु भएको हो वा यो कुनै ठूलो योजनाको हिस्सा थियो? मेरो हातका कोमल औँलाहरू अब कामले गर्दा फुट्नेवाला थिए। मेरो घमण्ड अब बिस्तारै टुट्दै थियो। आकाशले मलाई त्यो सानो गेटभित्र तानेर लगेपछि मेरो मनमा एक प्रकारको विद्रोह चलिरहेको थियो। हेर आकाश, मलाई यो फोहोर ठाउँमा एक मिनेट पनि बस्न मन छैन, मैले चिच्याउँदै भने। तर उसले मेरो कुरा सुनेको नसुने झैँ गर्यो। उसले एउटा थोत्रो कोठा देखायो जहाँ एउटा सानो खाट, एउटा टेबुल र कुनामा एउटा पुरानो दराज थियो। भित्ताका रङहरू उप्किएका थिए र झ्यालको ऐना पनि फुटेको थियो। आजबाट तिम्रो महल यही हो रिया, आकाशले शान्त स्वरमा भन्यो। र एउटा कुरा सम्झिराख, यहाँ कसैले तिमीलाई रिया म्याम भनेर बोलाउने छैनन्। यहाँ तिमीले आफ्नो खाना आफै बनाउनुपर्छ र आफ्नो लुगा आफै धुनुपर्छ। मलाई उसको कुरा सुनेर हाँसो उठ्यो। तिमी पागल भयौ? मैले जिन्दगीमा कहिले एउटा गिलास पानी पनि आफै सारेर खाएको छैन, म कसरी यो सब गर्छु? उसले मलाई एउटा बाल्टिन र कुचो दियो र भन्यो, पहिले यो कोठा सफा गर, त्यसपछि खानाको बारेमा कुरा गरौंला। यति भनेर ऊ त्यहाँबाट निस्कियो। मलाई लाग्यो म कुनै सपना देखिरहेकी छु। म त्यही खाटमा बसेर धेरै बेर रोएँ। मलाई मेरो बुबामाथि रिस उठिरहेको थियो। कसरी एउटा बुबाले आफ्नो एउटी छोरीलाई यस्तो अवस्थामा छोड्न सक्छ? तर बाहिर अन्धकार हुँदै थियो र मेरो पेटमा भोकले आगो बलिरहेको थियो। म बाहिर निस्किएँ, त्यहाँ केही साना बच्चाहरू खेलिरहेका थिए। उनीहरूका लुगा फाटेका थिए, तर उनीहरूको अनुहारमा जुन चमक थियो त्यो मैले मेरो महँगा क्लबहरूमा कहिल्यै देखेकी थिइनँ। एउटा सानो फुच्चे मेरो नजिक आयो र भन्यो, दिदी, तपाईँ नयाँ आउनुभएको, तपाईँलाई भोक लागेको छ? आकाश दाईले भन्नुभएको छ कि तपाईँले आज हाम्रो लागि तरकारी काटिदिनुपर्छ रे, अनि मात्र खाना पाइन्छ। मलाई अचम्म लाग्यो, यहाँ त काम नगरी खानै नपाइने रहेछ। म भान्सा कोठामा गएँ। त्यहाँ आकाशले ठूलो कराईमा दाल बसाएको थियो। उसले मलाई एक टोकरी आलु र चक्कु दियो। ल सुरु गर, उसले भन्यो। मैले जिन्दगीमा पहिलो पटक आलु तास्न खोजेँ। मेरो हातका औँलाहरू काटिए, आँखाबाट आँसु आयो, तर आकाशले मलाई मद्दत गरेन। उसले भन्यो, पीडा नभई केही कुराको मूल्य थाहा हुँदैन रिया। त्यो रात मैले जिन्दगीको सबैभन्दा साधारण खाना खाएँ, दाल, भात र डढेको आलुको तरकारी। तर अचम्मको कुरा, मलाई त्यो खाना संसारकै स्वादिष्ट लाग्यो। सायद भोकले मान्छेको स्वाद बदलिदिँदो रहेछ। रातको समयमा म त्यो फुटेको झ्यालबाट आकाशतिर हेर्दै सोचिरहेकी थिएँ। मेरो फोन छैन, मेरो कार छैन, मेरा ती नक्कली साथीहरू छैनन्। यहाँ म केवल एउटी साधारण केटी थिएँ। आकाश कोठाको बाहिर बरन्डामा सुतेको थियो। मलाई डर लागिरहेको थियो कि उसले मसँग केही नराम्रो गर्छ कि, तर ऊ त मस्त निद्रामा थियो। उसलाई मेरो उपस्थिति वा मेरो सुन्दरतासँग कुनै सरोकार नै नभएको जस्तो देखिन्थ्यो। भोलिपल्ट बिहानै 5 बजे आकाशले मेरो ढोका ढकढकायो। उठ रिया, अब काममा जाने बेला भयो। मलाई त निद्राले छोडेकै थिएन। तर उसले मलाई तान्दै बाहिर एउटा सानो बगैँचामा पुर्यायो। यो अनाथालयको आफ्नै तरकारी खेती छ। तिमीले यहाँ गोडमेल गर्नुपर्छ। घाम चर्किँदै गयो। मेरो सफा र गोरो छाला रातो हुन थाल्यो। मेरो नङहरूमा माटो पस्यो। मलाई यस्तो लाग्यो कि म मर्छु होला। तर आकाश त्यहीँ बसेर मलाई हेरिरहेको थियो। उसले भन्यो, रिया, तिमीलाई लाग्थ्यो कि तिम्रो बुबाको पैसाले तिमीलाई सधैँ सुरक्षित राख्छ। तर हेर, आज तिमीलाई एउटा गिलास पानीको लागि पनि पसिना बगाउनु परिरहेको छ। यही हो जीवनको वास्तविकता। मैले रिसाउँदै भने, तिमी मलाई किन यो सब सिकाउँदैछौ? तिमी को हौ? मेरो बुबाले तिमीलाई कति पैसा दिनुभएको छ यो नाटक गर्न? आकाश मेरो नजिक आयो।
उसका आँखाहरूमा एउटा अनौठो गहिराई थियो। उसले भन्यो, मैले एक रुपियाँ पनि लिएको छैन रिया। बरु तिम्रो बुबाले मलाई एउटा कुरा भन्नुभएको छ कि यदि मैले तिमीलाई एउटा असल मान्छे बनाउन सकेँ भने मात्र म तिमीसँग विवाह गर्न योग्य हुनेछु। तर मलाई लाग्दैन कि म तिमी जस्तो घमण्डी केटीसँग जिन्दगी बिताउन चाहन्छु। म त मात्र तिम्रो बुबाको ऋण तिर्दैछु जसले मलाई सडकबाट उठाएर पढाउनुभयो। म छाँगाबाट खसेझैँ भएँ। आकाश त बुबाले पालेको एउटा अनाथ केटा रहेछ। मेरो मनमा झन घृणा जाग्यो। त्यसो भए तिमी मेरो नोकर हौ? तिम्रो हिम्मत कसरी भयो मलाई उपदेश दिने? उसले मलाई एउटा ऐना देखायो र भन्यो, अहिले आफ्नो अनुहार हेर रिया। तिम्रो यो अनुहारमा न त्यो चमक छ न त त्यो घमण्ड। अहिले तिमी मात्र एउटी भोकी र थकित केटी हौ। तिम्रो नोकर म होइन, तिम्रो यो अहंकार हो जसले तिमीलाई कैद गरेको छ। त्यो दिन मैले केही पनि खाइन। म दिनभरि कोठामा थुनिएर बसेँ। मलाई लाग्यो म यहाँबाट भाग्नुपर्छ। साँझ पख जब आकाश अनाथालयका बच्चाहरूलाई पढाइरहेको थियो, म सुटुक्क गेटबाट निस्किएँ। म सडकमा दौडिन थालेँ। मलाई लाग्यो म सहर पुग्छु र कसैको फोन मागेर बुबालाई फोन गर्छु। तर सडक सुनसान थियो। अचानक केही नराम्रा मान्छेहरूले मलाई घेरे। उनीहरूले मलाई जिस्क्याउन थाले। मेरो सातो गयो। मलाई लाग्यो आज मेरो अन्त्य निश्चित छ। मैले चिच्याएँ, मलाई बचाउनुहोस्। ठ्याक्कै त्यही बेला आकाश त्यहाँ आइपुग्यो। उसले एक्लै ती तीनजना गुण्डाहरूसँग लड्यो। उसलाई चोट लाग्यो, उसको निधारबाट रगत बग्न थाल्यो, तर उसले मलाई बचाएरै छाड्यो। उसले मेरो हात समात्यो र कडा स्वरमा भन्यो, अझै पनि लाग्छ तिमी एक्लै सुरक्षित छौ? म थरथर काँपिरहेकी थिएँ। मैले पहिलो पटक आकाशको अँगालोमा सुरक्षित महसुस गरेँ। मेरो सबै घमण्ड एकै निमेषमा पखालिएर गयो। मलाई थाहा भयो कि बाहिरको संसार जति सुन्दर देखिन्छ त्यति नै निर्दयी पनि छ। हामी अनाथालय फर्क्यौं। मैले आफै गएर उसको घाउमा पट्टी बाँधिदिएँ। उसले मलाई हेर्दै भन्यो, भोलिबाट काममा ढिलो नगर्नु नि। म केही बोलिनु मात्र टाउको हल्लाएँ। त्यो रात मैले महसुस गरेँ कि मेरो बुबाले मलाई सजाय दिनुभएको होइन, बरु मलाई बचाउनु भएको रहेछ। म एउटा यस्तो बाटोमा गइरहेकी थिएँ जहाँबाट फर्कन असम्भव थियो। आकाशले मलाई ऐना मात्र देखाएको थिएन, उसले मलाई एउटा नयाँ बाटोको ढोका पनि खोलिदिएको थियो। आकाशलाई लागेको चोट देखेपछि मेरो मनमा पहिलो पटक अरूको लागि पीडा महसुस भयो। त्यो रात म सुत्न सकिनँ। बारम्बार त्यही दृश्य मेरो आँखा अगाडि नाचिरह्यो, कसरी उसले आफ्नो ज्यान जोखिममा हालेर मलाई बचाएको थियो। मैले ऐनामा आफ्नो अनुहार हेरेँ। मेरो महँगो मेकअप पखालिएको थियो, आँखामुनि काला घेराहरू थिए, तर अचम्मको कुरा मलाई आफू पहिले भन्दा अलि सफा लागेको थियो। सायद मेरो मनको मैलो बिस्तारै पखालिँदै थियो। भोलिपल्ट बिहान म आकाशले उठाउनुभन्दा पहिले नै बिउजिएँ। मैले आफै बाल्टिन उठाएर आँगन बढार्न थालेँ। आकाश बाहिर निस्किँदा मलाई काम गरिरहेको देखेर ऊ अवाक भयो। उसले केही बोलेन, तर उसको ओठमा एउटा सानो मुस्कान देखियो। त्यो मुस्कान कुनै ठूलो उपहारभन्दा कम थिएन। आज तिमीले बच्चाहरूलाई खाना खुवाउन मद्दत गर्नुपर्छ, आकाशले भन्यो। उनीहरूलाई मायाको खाँचो छ, रिया। उनीहरूले तिमीलाई एउटी धनी राजकुमारीको रूपमा होइन, एउटी दिदीको रूपमा हेरुन्। म भान्सामा गएँ। त्यहाँ साना साना नानी बाबुहरू ताती लागेर बसेका थिए। एउटी सानी नानी, जसको नाम सृष्टि थियो, उसले मेरो कुर्ताको फेर समातेर भनी, दिदी, तपाईँको कपाल कति राम्रो छ, मलाई पनि यस्तै बनाइदिनु न। मैले ती सानी नानीलाई काखमा लिएँ। मेरो आँखा रसायो। मलाई सम्झना आयो कि कसरी म आफ्ना साना भाइबहिनी वा घरका कामदारका छोराछोरीलाई देख्दा छी भनेर टाढा भाग्ने गर्थे। तर आज यी बच्चाहरूको स्पर्शले मलाई एउटा अनौठो शान्ति दिइरहेको थियो। मैले सृष्टिको कपाल बाटिदिएँ र उसलाई आफ्नै हातले खाना खुवाएँ। दिदी, तपाईँ सधैँ यहीँ बस्नुहुन्छ? अर्को एउटा सानो बाबुले सोध्यो। हाम्रो त कोही छैन, आकाश दाई मात्र हुनुहुन्छ। तपाईँ आउँदा हामीलाई धेरै खुसी लागेको छ। उनीहरूका कुराले मेरो मुटु फुट्ला जस्तो भयो। मलाई लाग्यो म कति स्वार्थी थिएँ। म आफ्नो एउटा सानो सुविधा खोसिँदा संसारै सकिए झैँ रुन्थेँ, तर यी बच्चाहरूको त संसारै छैन, तैपनि उनीहरू कति खुसी छन्। दिनहरू बित्दै गए। म अब अनाथालयको हरेक काममा सिपालु हुँदै गएँ। मलाई अब माटोमा काम गर्न डर लाग्दैनथ्यो, बरु आनन्द आउन थालेको थियो। आकाश र मेरो सम्बन्ध पनि फेरिँदै गयो। हामी अब झगडा गर्दैनथ्यौं। साँझपख हामी सँगै बसेर बच्चाहरूलाई पढाउँथ्यौं।
मैले थाहा पाएँ कि आकाश वास्तवमा एउटा इन्जिनियर रहेछ, तर उसले सहरको महँगो जागिर छोडेर यी बच्चाहरूको भविष्य बनाउन यो दुर्गम ठाउँ रोजेको थियो। तिमीलाई पछुतो लाग्दैन आकाश? मैले एक दिन सोधेँ। तिमी सहरमा कति धेरै पैसा कमाउन सक्थ्यौ? उसले टाढा क्षितिजतिर हेर्दै भन्यो, पैसाले पेट त भरिन्छ रिया, तर मन भरिँदैन। यी बच्चाहरूको हाँसोमा जुन सुख छ, त्यो तिम्रो बुबाको ब्याङ्क ब्यालेन्समा पनि छैन। मलाई खुसी छ कि तिमीले पनि यो कुरा बुझ्न थाल्यौ। हाम्रो कुराकानी भइरहेकै बेला अचानक एउटा कालो गाडी अनाथालयको गेटमा आएर रोकियो। मलाई लाग्यो बुबा मलाई लिन आउनुभयो, तर गाडीबाट मेरो कलेजका पुराना साथीहरू रोहन र स्नेहा निस्किए। उनीहरूले मलाई त्यो अवस्थामा देखेपछि ठूलो स्वरले हाँस्न थाले। ओ my God, रिया, तिमी यो फोहोर ठाउँमा? अनि यो लुगा? स्नेहाले आफ्नो नाक थुन्दै भनी, हामीलाई त विश्वासै लागेन कि तिमी साँच्चै यहाँ काम गर्दैछौ। तिम्रो बुबाले त तिमीलाई यहाँ सुध्रिन पठाउनु भएको रे, तर तिमी त पुरै नोकर्नी जस्ती देखिन्छौ। रोहनले आकाशतिर हेर्दै व्यङ्ग्य गर्यो, अनि यो को हो? तिम्रो नयाँ गार्डन बोय? कस्तो नमिलेको जोडी! मलाई पहिले यस्ता कुराले धेरै फरक पार्थ्यो। म रुन्थेँ वा उनीहरूलाई गाली गर्थेँ, तर आज मलाई उनीहरूमाथि दया लाग्यो। मैले शान्त भएर भने, हो, म यहाँ काम गर्छु। र यो मेरो गार्डन बोय होइन, मेरो गुरु हो जसले मलाई मान्छे चिन्न सिकाउनुभयो। तिमीहरूलाई लाग्छ कि तिमीहरू मसँग भन्दा धेरै सुखी छौ, तर सत्य यो हो कि तिमीहरू आफ्नै घमण्डको पिञ्जरामा थुनिएका छौ। मेरो जवाब सुनेर उनीहरूको मुख बन्द भयो। उनीहरू त्यहाँबाट रिसले रातो पिरो हुँदै फर्किए। आकाशले मेरो काँधमा हात राखेर भन्यो, आज तिमीले आफ्नो सबैभन्दा ठूलो परीक्षा पास गर्यौ रिया। तिमी अब साँचो अर्थमा स्वतन्त्र भयौ। त्यो रात मैले आकाशको हात समातेर धेरै कुरा गरेँ। मलाई लाग्यो कि म उसलाई माया गर्न थालेकी छु, तर मलाई डर थियो कि उसले मलाई स्वीकार गर्ला? के ऊ केवल मेरो बुबाको आदेश पालना मात्र गरिरहेको छ? भोलिपल्ट बिहानै आकाशले मलाई भन्यो, रिया, आज तिम्रो यहाँको अन्तिम दिन हो। तिम्रो बुबाको फोन आएको थियो, उहाँले तिमीलाई लिन गाडी पठाउँदै हुनुहुन्छ। तिमी अब आफ्नो पुरानो संसारमा फर्कन सक्छौ। यो सुनेर मेरो खुसीको ठेगान हुनुपर्ने थियो, तर मेरो मन भारी भयो। म यो अनाथालय, यी बच्चाहरू र खास गरी आकाशलाई छोडेर जान चाहन्नथेँ। अनि तिमी नि? मैले सोधेँ। म त यहीँको मान्छे हुँ, उसले ओभानो स्वरमा भन्यो। मेरो बाटो र तिम्रो बाटो फरक छ। तिमी राजकुमारी हौ र म एउटा सामान्य सेवक। गाडी गेटमा आयो, बच्चाहरू रुन थाले। सृष्टिले मेरो खुट्टा समातेर भनी, दिदी, नजानु न, हामीलाई छोडेर नजानु न। म पनि भक्कानिएर रोएँ। मैले आकाशलाई हेरेँ, तर उसले आफ्नो नजर अन्तै मोड्यो। सायद उसले आफ्नो भावना लुकाइरहेको थियो। म गाडीमा बसेँ। जब गाडी अगाडि बढ्यो, मैले ऐनाबाट अनाथालयको त्यो सानो गेट र त्यहाँ उभिएको आकाशलाई हेरिरहेँ। मलाई लाग्यो कि म आफ्नो घर फर्किरहेकी छैन, बरु आफ्नो आत्मा त्यहीँ छोडेर जाँदैछु। सहर पुगेपछि घरको चमकधमक मलाई बिरानो लाग्यो। मेरो कोठा, मेरा लुगाहरू सबै कुराले मलाई गिज्याइरहेको जस्तो महसुस भयो। बुबाले मलाई अँगालो हाल्नुभयो र भन्नुभयो, रिया, मलाई माफ गर नानी, मैले तिमीलाई धेरै कष्ट दिएँ। मैले भने, होइन बुबा, तपाईँले मलाई संसारकै सबैभन्दा ठूलो उपहार दिनुभयो। तर बुबा, मेरो एउटा शर्त छ। बुबाले सोध्नुभयो, के शर्त नानी? मैले आकाशको बारेमा के निर्णय लिएँ होला? के म फेरि त्यो अनाथालय फर्किनेछु? वा मेरो र आकाशको कथा यहीँ सकियो? बुबाको अगाडि उभिँदा मलाई पहिलो पटक महसुस भयो कि मेरो परिचय मेरो ब्याङ्क ब्यालेन्सले होइन, मेरो कर्मले दिन्छ। बुबाले मलाई आफ्नो अँगालोमा बाँधेर भन्नुभयो, रिया नानी, तिमी धेरै परिवर्तन भएछौ। तिम्रो आँखामा पहिले जस्तो घमण्ड छैन, बरु एउटा शान्ति छ। म धेरै खुसी छु। मैले बुबाको हात समातेर बिस्तारै भने, बुबा, तपाईँले मलाई एउटा नयाँ जीवन दिनुभयो, तर अब मलाई यो विलासी जीवनमा रम्न गाह्रो भइरहेको छ। मलाई त्यो अनाथालयका बच्चाहरूको याद आइरहेको छ। मलाई सृष्टिको त्यो सानो हात र आकाशको त्यो निस्वार्थ सेवाको याद आइरहेको छ। बुबा मुस्कुराउनुभयो। त्यसो भए तिमी के चाहन्छौ त नानी? बुबा, म चाहन्छु कि तपाईँले मेरो नाममा राख्नुभएको सबै सम्पत्तिको एउटा ठूलो हिस्सा त्यो अनाथालयको विकासका लागि ट्रस्ट बनाइदिनुहोस्। म त्यहाँ एउटा आधुनिक स्कुल र हस्पिटल खोल्न चाहन्छु। म अब सहरका पार्टीहरूमा होइन, ती बच्चाहरूको भविष्य बनाउन आफ्नो समय खर्च गर्न चाहन्छु। मेरो कुरा सुनेर बुबा अवाक हुनुभयो। उहाँले सायदै सोच्नु भएको थियो कि म यति ठूलो निर्णय लिनेछु। अनि आकाश नि? उहाँले बिस्तारै सोध्नुभयो। मेरो मुटुको धड्कन बढ्यो। आकाश?
ऊ त मेरो गुरु हो बुबा, तर मलाई लाग्छ मेरो जीवनको असली साथी पनि उही नै हो। उसले मलाई मेरो औकात देखायो, तर कहिले मलाई हेला गरेन। म उसैसँग आफ्नो बाँकी जीवन बिताउन चाहन्छु, तर मलाई डर छ कि उसले मलाई एउटी धनी बाबुकी छोरी भनेर फेरि तिरस्कार गर्छ कि। बुबाले मेरो टाउकोमा हात राख्दै भन्नुभयो, नानी, आकाशले तिमीलाई कहिले तिरस्कार गरेको थिएन। उसले त तिमीलाई केवल ऐना देखाएको थियो। जाऊ, उसलाई आफ्नो मनको कुरा भन। म तुरुन्तै गाडी लिएर फेरि त्यही पुरानो बाटोतिर लागेँ। तर यसपटक म कुनै विलासी गाडीमा थिइनँ, म एउटा साधारण ट्याक्सीमा थिएँ। मलाई अब कसैले के भन्छ भन्ने डर थिएन। बाटोभरि म आकाशको अनुहार सम्झिरहेकी थिएँ। जब म अनाथालयको गेटमा पुगेँ, त्यहाँको दृश्य अलि फरक थियो। बच्चाहरू भुइँमा बसेर पढिरहेका थिए, तर आकाश त्यहाँ कतै देखिँदैनथ्यो। मैले सृष्टिलाई सोधेँ, नानी, आकाश दाई कहाँ हुनुहुन्छ? सृष्टिले रुँदै भनी, दिदी, आकाश दाई त जानुभयो। उहाँले भन्नुभयो कि उहाँको काम सकियो। उहाँले एउटा चिठी छोडेर जानुभएको छ। मेरो हात काप्न थाले। मैले त्यो चिठी खोलेँ। त्यसमा लेखिएको थियो, रिया, तिमी यो चिठी पढ्दै गर्दा म धेरै टाढा पुगिसकेको हुनेछु। तिम्रो बुबाले मलाई एउटा जिम्मेवारी दिनुभएको थियो, तिमीलाई तिम्रो असली रूपसँग भेटाउने। आज तिमी एउटा असल मान्छे बनेकी छौ र म धेरै खुसी छु। मलाई थाहा छ तिम्रो मनमा मेरो लागि केही भावनाहरू पलाएका थिए, तर म एउटा साधारण मान्छे हुँ। तिम्रो र मेरो संसार धेरै फरक छ। तिमी आफ्नो महलमा खुसी रहनु। म फेरि कतै अरू कुनै बच्चाहरूको भविष्य बनाउन जानेछु। मलाई खोज्ने प्रयास नगर्नु। चिठी पढेर मेरो आँखाबाट आँसुको धारा बग्यो। मूर्ख आकाश, म चिच्याएँ, तिमीलाई अझै लाग्छ कि मलाई त्यो महलको माया छ? मैले हार मानिन। मैले बुबालाई फोन गरेर आकाशको बारेमा सोधखोज गरेँ। बुबाले भन्नुभयो कि आकाश आफ्नो गाउँ फर्केको हुन सक्छ, जुन सहरबाट धेरै टाढा पहाडको फेदीमा थियो। म त्यही रात एउटा बस चढेर उसको गाउँतिर लागेँ। पहाडको उकालो बाटो, चिसो हावा र अन्धकार। मलाई डर लागिरहेको थियो, तर मेरो संकल्प दृढ थियो। भोलिपल्ट बिहान म एउटा सानो बस्तीमा पुगेँ। त्यहाँ सोध्दै जाँदा मैले एउटा सानो प्राथमिक विद्यालय देखेँ। त्यहाँ एकजना मान्छे बच्चाहरूलाई फुटबल खेलाइरहेको थियो। त्यो आकाश नै थियो। उसको अनुहारमा त्यही पुरानो चमक थियो। म बिस्तारै उसको नजिक गएँ। उसले मलाई देख्ने बित्तिकै बल उसको खुट्टाबाट फुत्कियो। ऊ चकित भएर मलाई हेरिरह्यो। रिया, तिमी यहाँ कसरी? उसले पसिना पुछ्दै सोध्यो। तिमीले सोचेका थियौ कि म तिम्रो एउटा चिठीको भरमा चुपचाप महलमा बस्छु? मैले रिसाउँदै भने, आकाश, तिमीले मलाई मान्छे चिन्न त सिकायौ, तर तिमीले आफैलाई चिन्न बाँकी नै रहेछ। तिमीलाई लाग्छ कि मलाई तिम्रो पैसा वा तिम्रो स्तरसँग मतलब छ? मलाई तिम्रो त्यो हृदयसँग मतलब छ जसले मलाई बदलिदियो। आकाश केही बोलेन। उसले भुइँतिर हेर्यो। रिया, म तिमीलाई सुखी राख्न सक्दिन। मेरो जीवन सङ्घर्षले भरिएको छ। मैले उसको हात समातेँ। त्यसो भए हामी सँगै सङ्घर्ष गर्नेछौँ। म अनाथालय फर्कन चाहन्छु। म त्यहाँ स्कुल र अस्पताल खोल्न चाहन्छु। मलाई तिम्रो साथ चाहिन्छ। के तिमी मेरो हात समात्दैनौ? आकाशको आँखा रसायो। उसले पहिलो पटक मेरो आँखामा सिधै हेरेर भन्यो, मलाई लाग्थ्यो तिमी फेरि बदलिनेछौ, तर तिमी त साँच्चै परिवर्तन भएकी रहेछौ। म तयार छु रिया, हामी सँगै सहर फर्क्यौं। तर यसपटक हामी एउटा नयाँ सपना लिएर फर्किएका थियौं। बुबाले हामीलाई ठूलो स्वागत गर्नुभयो। हाम्रो विवाहको तयारी सुरु भयो, तर यो विवाह कुनै महँगो होटलमा होइन, त्यही अनाथालयको प्राङ्गणमा हुने तय भयो। तर हाम्रो खुसीमा कसैको आँखा लागेको थियो। मेरो पुरानो साथी रोहन, जो मसँग बिहे गरेर मेरो बुबाको सम्पत्ति हडप्न चाहन्थ्यो, उसले एउटा ठूलो षड्यन्त्र बुनिरहेको थियो। विवाहको अघिल्लो दिन अचानक प्रहरी अनाथालयमा आयो। उनीहरूले आकाशलाई हतकडी लगाउँदै भने, आकाश, तपाईलाई अनाथालयको कोष हिनामिना गरेको र चोरीको आरोपमा पक्राउ गरिन्छ। म छाँगाबाट खसेझैँ भएँ। मलाई थाहा थियो कि आकाशले यस्तो कहिल्यै गर्न सक्दैन, तर प्रमाणहरू सबै उसको विरुद्धमा थिए। रोहन बाहिर उभिएर मुस्कुराइरहेको थियो। उसले मलाई इसारा गर्दै भन्यो, रिया, अझै पनि समय छ। यो अपराधीलाई छोड र मसँग आऊ। प्रहरीले आकाशलाई भ्यानमा हालेर लैजाँदै गर्दा मेरो मुटु टुक्रा टुक्रा भइरहेको थियो। रोहनको त्यो कुटिल मुस्कानले मलाई स्पष्ट संकेत दिइरहेको थियो कि यो सबै उसैको चाल हो। अनाथालयका बच्चाहरू रुन थाले।
सृष्टिले मेरो हात समातेर भनी, दिदी, आकाश दाइले त कहिल्यै कसैको पैसा छुनुहुन्न, उहाँलाई किन लगिएको? मैले आफ्नो आँसु पुस्दै आफैलाई सम्हालेँ। चिन्ता नगर नानी, तिम्रो दाई निर्दोष हुनुहुन्छ, म उहाँलाई फिर्ता लिएर आउनेछु। म सिधै बुबा कहाँ गएँ। बुबा पनि अचम्ममा पर्नुभएको थियो। रोहनले बुबालाई केही नक्कली कागजपत्र देखाएर विश्वास दिलाउन खोजिरहेको थियो कि आकाशले अनाथालयको नाममा आएको चन्दा आफ्नो व्यक्तिगत खातामा सारेको छ। मैले रोहनको आँखामा सिधै हेरेर भने, रोहन, तिमीले सोचेका छौ कि तिम्रो यो सस्तो नाटकले मलाई आकाशबाट टाढा बनाउँछ? तिमीले आकाशलाई होइन, मेरो विश्वासलाई चुनौती दिएका छौ। मैले हार मानिन। मलाई थाहा थियो कि आकाशले सधैँ एउटा पुरानो डायरी राख्ने गर्थ्यो जसमा अनाथालयको हरेक पैसाको हिसाब हुन्थ्यो। म हतार हतार अनाथालयको त्यो सानो कोठामा पुगेँ। मैले सबैतिर खोजेँ, तर डायरी कतै थिएन। अचानक मेरो नजर सृष्टिको हातमा पर्यो। उसले त्यो डायरी एउटा पुरानो बाकसमुनि लुकाएर राखेकी रहेछ। उसले भनी, आकाश दाईले भन्नुभएको थियो कि यो डायरी हाम्रो अनाथालयको मुटु हो, यसलाई जतन गर्नु। मैले त्यो डायरी लिएर एकजना इमान्दार वकिल र प्रहरी अधिकारीसँग भेट गरेँ। डायरीको हिसाब र रोहनले पेश गरेका कागजपत्रहरू मेल खाँदैनथे। रोहनले बनाएका कागजपत्रहरूमा गरिएका हस्ताक्षरहरू नक्कली थिए। यति मात्र होइन, मैले रोहनको अफिसको एउटा कर्मचारीलाई पनि विश्वासमा लिएँ जसलाई रोहनले धम्काएर राखेको थियो। उसले स्वीकार गर्यो कि रोहनले नै अनाथालयको खाता ह्याक गरेर केही पैसा आकाशको नाममा ट्रान्सफर गरेको देखाएको थियो। भोलिपल्ट अदालतमा ठूलो बहस भयो। रोहन ढुक्क थियो कि आकाश जेल जानेछ। तर जब मैले त्यो डायरी र रोहनको कर्मचारीको बयान पेश गरेँ, न्यायाधीशको अनुहार फेरियो। डिजिटल फरेन्सिक जाँचले पनि प्रमाणित गर्यो कि त्यो ट्रान्जेक्सन रोहनकै ल्यापटपबाट गरिएको थियो। प्रहरीले अदालतको कठघराबाटै रोहनलाई पक्राउ गर्यो। उसले चिच्याउँदै भन्यो, रिया, तिमी पछुताउने छौ। तर मलाई उसको कुराले कुनै फरक परेन। आकाश ससम्मान रिहा भयो। जब ऊ जेलबाट बाहिर निस्कियो, मैले उसलाई दह्रोसँग अँगालो हालेँ। मैले भनेकी थिएँ नि आकाश, हाम्रो सत्यलाई कसैले हराउन सक्दैन। त्यसको एक हप्तापछि हाम्रो विवाह त्यही अनाथालयको आँगनमा भयो। कुनै तडक भडक थिएन, कुनै महँगो सजावट थिएन। मात्र सयपत्री फूलका मालाहरू र साना नानी बाबुहरूको मधुर मुस्कान थियो। बुबाले मेरो हात आकाशको हातमा थमाइदिनुभयो र भन्नुभयो, रिया, आज म ढुक्क भएँ। तिमीले आफ्नो जीवनको सहयात्री मात्र होइन, आफ्नो जीवनको उद्देश्य पनि फेला पार्यौ। विवाहपछि हामीले सहरको महल छोडेर अनाथालय नजिकै एउटा सानो घर बनायौं। बुबाले दिनुभएको सम्पत्तिबाट हामीले एउटा भव्य विद्यालय र स्वास्थ्य केन्द्र निर्माण गर्यौं। आज मलाई महँगा गाडीमा घुम्नुभन्दा ती बच्चाहरूलाई स्कुल बसमा चढाउनुमा बढी गौरव महसुस हुन्छ। साँझको समयमा जब म र आकाश बरन्डामा बसेर कफी पिउँछौं, मलाई पुराना दिनहरूको याद आउँछ। म कति घमण्डी र रित्तो थिएँ, तर आज म पूर्ण छु। आकाशले मलाई सिकाएको त्यो एउटा पाठ, मान्छेको मूल्य उसको सम्पत्तिमा होइन, उसको संस्कारमा हुन्छ, आज मेरो जीवनको मूल मन्त्र बनेको छ। हाम्रो कथा केवल एउटा प्रेम कथा मात्र होइन, यो एउटा परिवर्तनको गाथा हो। एउटी राजकुमारी कसरी एउटी कर्मठ सेविका बन्न सक्छ र कसरी साँचो मायाले ढुङ्गा जस्तो मनलाई पनि पगाल्न सक्छ भन्ने उदाहरण हो। आज म रिया होइन, म रिया दिदी हुँ र यो नाम सुन्दा मलाई जुन आनन्द आउँछ त्यो संसारको कुनै पनि उपाधिमा छैन। सृष्टि र अरू बच्चाहरू अहिले विद्यालय जान्छन्। उनीहरूको भविष्य उज्यालो छ। आकाश मेरो छेउमा बसेर मुस्कुराउँछ र भन्छ, रिया, तिमी धेरै राम्रो देखिन्छौ। मैले मुस्कुराउँदै सोध्छु, यो मेरो नयाँ लुगाले गर्दा हो? उसले मेरो हात समातेर भन्छ, होइन, तिम्रो यो सुन्दर मनले गर्दा हो। अन्ततः जीवनको असली सुख अरूको लागि बाँच्नुमा नै रहेछ। मेरो यो यात्रा सधैँ जारी रहनेछ, किनकि सेवाको कुनै अन्त्य हुँदैन।